चाहिँ ठुलो कुरा होइन। हेर्नुहोस्, मेरो चाहिँ के सोचेँ भने पक्रिनु ठुलो कुरा होइन, उहाँहरूको जति पनि उहाँहरूले हिजो गरेको कालो करतुत निकालेर उहाँहरूलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने चाहिँ मेरो माग हो।
अब उहाँहरू जब गृहमन्त्री हुनुभएको थियो पहिला होइन, त्यतिखेर चाहिँ अलिकति भनौँ न हडबडाहटमा चाहिँ त्यो निर्णयहरू गर्यो।
हजुर हजुर।
त्यही कारणले गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकहरू चाहिँ छुट्न पुग्यो भन्ने खालको कुराहरू आइरहँदाखेरि अब चाहिँ उहाँहरू अलिकति कानुनी रूपमा बलियो भएर पक्राउ गरिएको हो कि भन्ने कुराहरू पनि आइरहेछ नि।
हुन त यस्तो हो, कानुनी रूपमा बलियो भन्दाखेरि पनि अहिले त दुई तिहाईको सरकार छ होइन, र जसरी भाद्र 23 आएर अहिलेको सरकारहरू गठन भएर सबै अब परिवर्तन गर्छौँ, भ्रष्टाचारीहरूलाई एक एकलाई छानबिन गरेर चाहिँ हामी तपाईँको कटघरमा राखेर चाहिँ हामी उहाँहरूको एक एक भ्रष्टाचारको फाइल खोलेर अनि हामी कारबाही गर्छौँ भन्नुभएको उहाँहरूको एजेन्डै हो नि त। त्यस कारणले गर्दाखेरि जति उहाँहरूको जसरी उहाँहरूले एजेन्डा उठाएर आउनु भएको छ यो त हुनै पर्यो, हाम्रो माग पनि यही हो भने कुनै पनि दोषीलाई चाहिँ यहाँ रिहाई हुनु भएन, छाडा छोड्नु भएन भने त हाम्रो मागै हो। तर यहाँ पक्रिनु चाहिँ मैले फेरि पनि भने पक्रिनु ठुलो कुरा होइन, कानुनको हतकडी लाउनु ठुलो कुरा होइन हेर्नुहोस्, तर उहाँहरूलाई चाहिँ कारबाही गर्नु ठुलो कुरा हो के।
तर हतकडी लाउन ठुलो कुरो होइन तपाईँले भनिरहँदाखेरि त पहिलाको सरकारहरूले त यति काम पनि गरेका थिएन नि त, अब वर्तमान सरकारले त यति भयो नि गर्यो भनेर प्रशंसा पनि गर्नुहोस् न, तपाईँ जहिले पनि विरोध मात्रै गरिरहने भने।
होइन, विरोध भन्दा पनि म सन्तुष्टि छैन। विरोध भन्न मिल्छ जसरी मलाई त्यतिखेर त तत्कालीन खड्का प्रसाद ओलीले त मलाई गोली हान्नु भएको होइन नि त, तर उहाँ त हत्यारा हुनुभयो नि त होइन। सुन्नुहोस् है, उहाँ त हत्यारा हुनुभयो, म त उहाँलाई हत्यारा भनेर चिन्छु नि त। जसरी उहाँ एउटा कार्यकालमा हुनुहुन्थ्यो, उहाँ एउटा जवाबदायिता र उत्तरदायिता र एउटा जिम्मेवारी पदमा हुनुहुन्थ्यो, त्यस कारणले म उहाँलाई हत्यारा भन्छु नि त। हुन त मलाई बाहिरबाट गोली आयो कि मलाई पुलिस प्रशासनले हान्नुभयो कि मेरो साथीहरूले हान्नुभयो त्यो मैले देखिनँ होइन, तर उहाँ एउटा जवाबदायिता ठाउँमा बस्नुभएछ, म उहाँलाई हत्यारा भनेँ नि त। त्यस कारणले गर्दाखेरि उहाँ अहिले जसरी उहाँलाई तपाईँको गृहमन्त्री हाम्रो सुदन गुरुङ नियुक्त भएको केही दिन पछाडि 24 घन्टाभित्र भनौँ न उहाँले एक्सनमा आएर उहाँलाई चाहिँ एरेस्ट गरेको हो नि त। तर के भयो त उपलब्धि? उपलब्धि चाहिँ भयो के भनौँ न, हो त्यो कारणले चाहिँ मलाई अलिकति सन्तुष्टि छैन भनेको मात्रै हो। हेर्नुहोस्, मैले यसमा ताली बजाउनु पर्ने त म खासै केही देख्दिनँ। ठिक छ, उहाँहरूले एउटा चाहिँ उहाँहरू दोषी हो, उहाँहरू चाहिँ एउटा चाहिँ अपराधमा भनौँ या तपाईँको कुनै पनि तपाईँको चाहिँ घोटाला काण्डमा मुसिनु भएको छ भने उहाँहरूलाई कारबाही गर्नु ठुलो कुरा हो क्या।
तर तपाईँले यसो भनिरहँदाखेरि ठिक छ, उहाँले पक्राउ गर्नुभयो, अब उहाँहरूलाई अनुसन्धान, सूक्ष्म अनुसन्धान गरेर कारबाही पनि गर्नुपर्छ भनेर आवाज उठाउनु पर्ने ठाउँमा तपाईँहरू यो पक्राउ गर्दैमा के हुन्छ र, पक्राउ गरेर मात्रै के गरिन्छ र भन्ने खालको अलिकति तपाईँहरूको प्रश्न चाहिँ नेगेटिभ नै देखियो क्या सरकारप्रति।
नेगेटिभ भने पनि यो नेगेटिभ भए पनि भन्नुहोस्, बुझ्नुहोस्, पोजिटिभ भने पनि बुझ्नु, तर म सन्तुष्टि छैन जबसम्म उहाँहरूको एक एक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ हाम्रो ट्याक्स, हाम्रो रगत, हाम्रो पसिनाको त्यो पैसा भनौँ न, कालो पैसा निस्किँदैन नि, तबसम्म विश्वास गर्दिनँ क्या। किनकि म भाद्र 23मा त मैले त व्यक्ति परिवर्तन गर्नु भन्दा म गएको होइन नि त। मैले त भ्रष्टाचारीकोबाट चाहिँ जति पनि तपाईँको हिजो फाइल खोल्छु भनेर अहिले मन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, तपाईँको सभापति हुनुभएको छ नि त, निकाल्नु पर्यो नि त। मैले त्यो खोज्या हो क्या वास्तवमा होइन।
तर तपाईँलाई त अर्कै आरोप लाग्ने गरेको छ, तपाईँ पनि श्रम संस्कृति पार्टीसँग चाहिँ अलिकति आस्था राख्ने भनौँ न, आस्था त राख्न पाइयो सबैले, त्यही कारणले पनि तपाईँ विरोधमाथि विरोध, अब यो राजसभाको सरकार होस् अथवा वर्तमान सरकार जसलाई पनि विरोधका लागि मात्र विरोध गर्दै आउनु भएको छ भन्ने आरोप छ क्या तपाईँमाथि?
हजुर एकदमै। पहिलो कुरा त म के भन्छु भने म यो रोडमा माइतीघर मण्डलामा चाहिँ मैले मेरो रगतको आज मैले खुलाउनै पर्ने हुन्छ, मैले मेरो रगतको किमत खोज्या हो, मेरो त्यो रगत कहाँ कहाँ युटिलाइज भएको छ मैले त्यो खोज्या हो क्या वास्तवमा। मलाई एउटा राई जाति सबैभन्दा म ठुलो मैले के भन्न चाहन्छु भने यदि म एउटा राई कम्युनिटीको भएको भनौँ या म राई जातिको छोरी हुँदा नै मलाई एउटा चाहिँ हर्क साम्पाङज्यूसँग ट्याग लगाउनुहुन्छ भने त उहाँहरूको कमजोरी हो नि त। जबकि स्मृति राईले जबकि स्वसकीय सोच, पुँजीवादी, नातावाद, कृपावादकै अन्त्य गर्नुपर्छ भनेर जन्मेको छोरी हो क्या स्मृति राई। भनेपछि अहिले पनि मलाई एउटा राई भएकै कारणले गर्दाखेरि हर्क साम्पाङको चाहिँ तपाईँको के भन्छ सपोर्टर भनौँ या अन्धभक्त भनौँ या झोले भनौँ जसरी उहाँहरूले भन्नुहुन्छ नि, फेरि पायो उहाँहरूले, किनभने स्मृति राईलाई त सबैले चिन्नुहुन्न नि त। स्मृति राई को हो, कसरी उहाँ किन बोलिरहेको छ भन्ने कुरा सबैले थाहा छैन। जतिले मलाई चिन्नुहुन्छ क्राइटेरियामा मलाई जसरी चिन्नुहुन्छ उहाँहरूलाई मेरो एजेन्डा, मेरो योगदान, मेरो आवाज सबैलाई थाहा छ, म यसमा विश्वस्त छु। अब म भगवान्लाई त मान्छेले गाली गर्छ होइन, तपाईँको बालेन्द्र शाहज्यूलाई त कति विमति छ भने म त एउटा सामान्य भुइँको मान्छे हो नि त। जेनजी प्रोटेस्टमा मैले भ्रष्टाचार, कुशासनको लागि, कुविकृतिको लागि अनि तपाईँको अतिथि विसङ्गतिको लागि लडेको मान्छे हो नि त, भ्रष्टाचारको लागि। त्यतिखेर म एक्लै नै आएको, अझ पनि म एक्लै नै छु र एक्लै नै लड्न तयार पनि छु। तर भोलिको दिनमा यदि मलाई साँच्चै नै सङ्घ सङ्गठनै चाहिने हो भने, यदि मैले चाहिँ पार्टीमा नगइकन मैले आवाज उठाउँदाखेरि मेरो आवाज बिक्दैन भने मैले विकल्प पनि त रोज्नुपर्छ होइन। त्यतिखेर त म रेडी पनि हुनु पर्यो नि त।
श्रम संस्कृति पार्टीमा जानुहुन्छ?
त्यो त दुई मत छैन। हेर्नुहोस्, अब अहिले भनेको मैले कसरी उठाएको त्यहाँ सत्तामा, मैले बार बार भन्ने कुरा एउटै मात्र हो, सत्तामा पुग्नु सदनमा पुग्नु ठुलो कुरा होइन, कसरी जन्म भएको छ भन्ने कुरा ठुलो हुन्छ कि। कुनै पनि पार्टी, कुनै पनि भिजन, कुनै पनि नीति नियम कसरी जन्मेको छ अनि त्यो व्यक्तिहरू कस्तो हो भन्ने ठुलो कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि म त पास्टरको दुर्गम क्षेत्रबाट आएको व्यक्ति हो नि त स्मृति राई। म त मेरो बाबुबाजेले कमाएर थुपारिदिएर अनि मेरो सातौँ पुस्ता चाहिँ यस्तो राजनीति गरेर, तपाईँको फोहोरी राजनीति गरेर मलाई जन्माएको स्मृति राई होइन क्या। म आफै मैले देश र जनताको लागि र सिस्टमको लागि, मेन त मैले देश जनताको भने यो व्यवस्थाको लागि मैले गोली खाएको हो क्या। त्यो व्यवस्थाको लागि लड्ने स्मृति राई हो नि त। त्यसैले म माटोसँग खेलेर आएको व्यक्ति, मैले त्यो माटोको मलाई भ्यालु छ, ती मलाई त्यो मेरो हजारौँ त्यहाँनिर अहिले तपाईँको स्कुल्सहरू छैन, तपाईँको त्यो बाटोघाटो छैन, मलाई त्यहाँको माया छ नि त होइन। म आज यो काठमाडौँ किन आएँ त? मैले त्यो गाउँमा रोजगार पाउँदिनँ, मैले त्यहाँ स्कुल्स पाउँदिनँ, मैले त्यहाँ हस्पिटल पाउँदिनँ, त्यस कारणले गर्दा सेवा सुविधा पाउँदिनँ, त्यस कारणले म काठमाडौँ आएको हो नि त। मलाई यहाँ काठमाडौँ इच्छा हो त, मलाई काठमाडौँमा आएर यहाँ बोल्नलाई इच्छा हो त, यहाँ बस्नलाई। तपाईँको बाथरुममा टोइलेट जत्रो यहाँ कोठा भाडा कोठालाई चाहिँ हामीले यहाँ 8,000 5,000 तिरेर 15,000को जागिर खाएर यहाँ बस्न मलाई इच्छा हो त, बाध्यता हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भोलिको दिनमा चाहिँ मैले रोजेँ भने कुन पार्टी कसरी उदाएको छ र त्यहाँको व्यक्तिहरू कस्तो छ भनेर मैले चुज गरेर जानुपर्ने हुन्छ। हेर्नुहोस्,
अहिलेको अवस्थामा चाहिँ तपाईँले कुन पार्टी देख्नुहुन्छ तर?
अहिले मैले पार्टी भन्दा पनि व्यक्ति मैले काङ्ग्रेसकोलाई पनि सपोर्ट गरेको छु, एमालेलाई पनि गरेको छु। व्यक्तिको भिजनलाई भनौँ, व्यक्तिको बौद्धिकता क्षमतालाई भनौँ, उसको नीतिलाई भनौँ है। मैले यही पार्टी खराब र यही पार्टी सही म कहिले पनि भन्न सक्दिनँ। भोलि गएर मैले हर्क साम्पाङज्यूलाई भनौँ, या सबैले मलाई धेरै जस्तो राई, मैले भनिहालेँ राई जाति भएको कारणले गर्दाखेरि मलाई एन्नीबारे ट्याग लाउने भनेको चाहिँ मलाई खालि हर्क साम्पाङज्यूसँग हो, श्रम संस्कृति होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले भोलि गएर म त्यहाँ गइराख्दाखेरि पनि हजुरको मैले उहाँले गलत गरेको खण्डमा मैले गलत गरेँ भन्न सक्नु पर्यो र मैले सजेसन, मैले सानो भए पनि मैले सजेसन दिनुपर्ने ठाउँमा मैले दिनु पनि पऱ्यो, मैले खबरदारी गर्ने ठाउँमा गर्नु पनि पऱ्यो। म त्यो भिजन बोकेर हिँडेको व्यक्ति हो क्या। नत्र भए मलाई किन 80 82मा नआएको हो र, अपर्च्युनिटी नआएको हो र? मलाई अहिले कुनै पनि हालतमा, हजुर कुनै पनि हालतमा मैले अहिले तपाईँको नैतिकताले पनि दिँदैन नि त।
तपाईँलाई अफर आएको थियो त्यतिखेर।
म त जेनजी घाइते हो, मेरो रोडमै छ नि त माग मुद्दा।
तपाईँले पर्सनल्ली चाहिँ वर्तमान गृहमन्त्री सुदन् गुरुङ कस्तो लाग्छ?
हजुरहरूलाई त अवगत नै छ कि मैले उहाँको बारेमा विरोध पनि गरेको छु, समर्थन पनि गरेको छु। समर्थन किन गर्यो भन्दाखेरि जसरी उहाँ निर्वाचनपछि माननीय भएर आउनुभयो, चुनेर आउनुभयो, मतदानले आउनुभयो, त्यस कारणले गर्दाखेरि फेरि पनि उहाँ आएको केही समयपछि नै जस पहिलाको शक्तिहरूलाई चाहिँ उहाँले जस अनुसन्धान गर्नुभयो, एरेस्ट गर्नुभयो केपी शर्मा ओलीलाई। त्यसको हिसाबले गर्दाखेरि हामीलाई चाहिँ अलिकति निडर नेता पनि चाहिएको छ है भन्ने पनि हो। र उहाँ चाहिँ अलिकति जेनजी आन्दोलनमा अलिकति अग्रसर भएको होइन, तपाईँको लासहरू बोकेकोदेखि लिएर हल्का अलिकति भए पनि यो नयाँ पुस्ताको चाहिँ एक अलिकति भए पनि बुझ्नुहुन्छ कि होइन। हामीले अरूलाई चाहिँ हजुर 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 भनेर हिँड्नुभन्दा चाहिँ उहाँले हाम्रो आवाज चाहिँ हामीले बोल्दाखेरि नै उहाँले चाहिँ हाम्रो भावना बुझ्नुहुन्छ कि, मेरो भन्दा पनि पीडितको भनौँ न बुझ्नुहुन्छ कि भन्ने एउटा आशा चाहिँ छ हेर्नुहोस्। तर यस्तो यस्तै अब हुन्छ नि, यो पार्टीकै भित्र मात्र बसेर पार्टीको जय जयकार गरेर दबेर बस्नुभयो भने चाहिँ म चाहिँ मान्नेवाला छैन उहाँलाई पनि। त्यही हो।
तर उहाँले अब उहाँको दोस्रो कार्यकाल लगभग एक हप्ता पुग्नै लाग्दाखेरि होइन, अब ठुलै मान्छे चाहिँ पक्राउ गरेर देखाउनु भएको छ भनेपछि केही गर्छ भन्ने आशा त गर्न सकियो नि होइन?
हजुर हजुर, आशा त मैले त्यतिखेरदेखि नै गरेको पनि हो र गरिरहेको छु। र मैले भने पक्रिनु ठुलो कुरा होइन, केपी शर्मा जस्तो चाहिँ नहोस्। अब भोलि गएर यहाँ त आन्दोलन फेरि गर्नेवाला छ उहाँहरूको आसेपासेहरूले होइन, तपाईँको घोटालाहरू त गर्नेवाला छन्, अनि फेरि भोलि प्रतिशोध भनिदिन्छन्, अनि फेरि छोड्नुपर्ने बाध्य भयो भने त मजा भएन नि त होइन। अब त तपाईँको एक हामी सधैँ साथमा छौँ, जनता सबै साथमा छौँ, जसले परिवर्तन चाहेको छ, जो नेपालको झन्डा मुनि बसेको छ ऊ त अझ साथमा छ नि त यो सरकारमा, सरकारको त। तर तपाईँको यहाँ कटाक्ष हान्ने, ए यो पार्टीगत इस्युज बनाएर कटाक्ष हान्ने मात्र हो भने चाहिँ प्लिज बन्द गर्नुहोस् नौटङ्की हो पनि भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।